भगवानको वास आत्मामा सबैको हुन्छ, सबैको आत्मामा भगवान रमण गर्नुहुन्छ। तर कसैले भनिन्छ कि समाजमा मेरो शिरमा भगवान प्रवेश गर्नुभएको छ, मेरो आत्मामा देवी देवताहरू प्रवेश गर्नुभएको छ भन्नुहुन्छ। कतिले भन्नुहुन्छ देवी देवता प्रवेश गरेर मलाई निकै गाह्रो बनाइराख्नु भएको छ भन्नुहुन्छ भने कसैमा दैविक शक्ति पनि हुन्छ। दैविक शक्तिको माध्यमबाट धेरै कर्महरू पनि उहाँहरूले सहज तरिकाले गर्नुहुन्छ। र जीवनमा यस्ता राशिहरू पनि छन् जसलाई दैविक शक्ति अधिक हुन्छ, कसैलाई एकदमै कम हुन्छ। किनकि कसैलाई फेरि कसैले झुट बोलेको छ भने ट्याक्कै थाहा पाइहाल्ने, होइन? कसैले गलत गरेको छ भने मनमा आइहाल्ने, अब मलाई पनि गलत हुँदैछ, रिण लाग्दैछ, शत्रु लाग्दैछन् भने पहिला नै थाहा भइहाल्ने, ओहो यस्तो हुँदै अब मलाई यस्तो हुन्छ होला भन्ने खालको हुने, त्यस्तो खालको शक्ति हुने राशिहरू छन् यो संसारमा। ती चार राशिहरू छन् र अन्य राशिहरूमा पनि हुन सक्छ त्यस्तो शक्ति, नहुने कुरा त होइन, तर प्राय धेरैको कुरा गर्छौँ हामीले, किनकि पब्लिकमा कुरा गर्दा धेरैको गर्नुपर्छ, तर हजुरको पर्सनल चिनाकुण्डली हेर्दा हजुरको गर्नुपर्छ। यदि हजुरहरू पर्सनल चिनाकुण्डली हेराएर सम्पूर्ण चिजको बारेमा जान्न चाहनुहुन्छ भने यहाँनिर वाट्सएप र भाइबरको नम्बर त मैले राखेको छु, हजुरहरू जोडिन सक्नुहुन्छ हजुरको इच्छा अनुसार। त्यो कुरा भने मैले। र संसारका तागतवान अलौकिक शक्तिहरूलाई बोकेका, कसैले पनि जीवनमा यिनीहरूलाई गिराउन नसक्ने र यिनीहरूको क्षति बनाउन नसक्ने, शत्रुहरू पनि एउटा पहाडमा गएर मुड्कीले हाने जस्तो गरेर परास्त हुन सक्ने चार राशिहरूको बारेमा मैले बताउँदैछु। यिनीहरूसँग शत्रुता गर्ने मान्छेको कहिले पनि भलाइ पनि हुँदैन, किनकि यिनीहरूलाई आउने समयको बारेमा सबै ज्ञात हुन्छ, सबै थाहा हुन्छ, मेरो के भइरहेको छ, मेरो अब के हुन्छ, मैले जीवनमा अब के गर्दैछु, कसो गर्छु, सबै कुरा यिनीहरूलाई ज्ञान भएको कारणले गर्दा यी राशिहरूसँग कहिले पनि कुइनो बजार्न नजानुहोला, कुइनो फेरि भाँचिएला। र म अब ढिला नगरिकन सुरु गर्न चाहन्छु ती चार राशिहरू जसमा अलौकिक शक्ति छ, अन्याय सहँदैनन् र पहिला नै सबै घटनाहरू थाहा पाउँछन्। भनौँ भने आफैमा आफै यिनीहरू केही न केहीका ज्योतिषहरू पनि हुन्। हजुरलाई के लाग्छ मलाई कमेन्ट गर्नुहोला कि हजुरलाई मनमा लाग्छ कि लाग्दैन, मलाई केही हुँदैछ भने पहिल्यै थाहा भए जस्तो, होइन, ममा केही शक्ति, दिव्य शक्तिहरू भए जस्तो, त्यस्तो खालको लाग्छ कि लाग्दैन, अवश्य पनि कमेन्ट गर्नुहोला। यहाँनिर पहिलो राशि, यस्तो राशि पहिलो राशि रहनेछ, त्यो राशिको नाम हो मेष राशि नै रहनेछ। मेष राशिको स्वामी मङ्गल हुन्छ, जहाँ पनि मङ्गलै मङ्गल हुन्छ। मेष राशिको जीवनमा दुःख त सबैले पाउँछ, मैले पनि पाउँछु, हजुरले पनि पाउनुहुन्छ, त्यो कुरा अलग छ। तर मेष राशिले आफ्नो दुःखलाई थाहा पाउँछ पहिला नै, मलाई कष्ट हुँदैछ, यो ठाउँमा मलाई अपमान हुँदैछ, यो ठाउँमा मलाई नराम्रो हुँदैछ भन्ने कुरा पहिला नै थाहा पाएर एउटा पूर्व तयारीका साथ यो राशि अगाडि बढेको हुन्छ। त्यसैले गर्दा जीवनमा मङ्गलै मङ्गल प्राप्ति गर्ने, जीवनमा राम्रै राम्रो प्राप्ति गर्ने राशि मध्येको एक राशि मेष राशि पनि हो। मेष राशि अन्य राशिहरूभन्दा ऊर्जावान मानिन्छ। यो राशिका मानिसहरू सधैँ सक्रिय रहन्छन्। यिनीहरू रोक्नु र थाक्नु यिनीहरूको स्वभावमा हुँदैन। कसैलाई प्रेम गरे भने पनि ज्यान रहँदासम्म गर्छन्, कसैलाई सत्य बोले भने पनि ज्यान रहँदासम्म त्यही सत्यता नै प्रकट गर्छन् र आफ्नो मेहनत चाहे थोरै कमै होला, चाहे धेरै कमै होला, आफूले मन परेको ठाउँमा यिनीहरू जसरी पनि त्यहाँ गएर लगानी गर्नका लागि तत्पर हुने गर्छन्। यदि कसैले यो राशिका मानिसहरूलाई दिक्क बनाउँछ भने उनीहरूले त्यसको वास्ता गर्न छोडिदिन्छन्। मेष राशिका मानिसहरू कसैमाथि भरोसा गर्दैनन्, कुनै पनि कुरालाई आफू मातहत राख्न सक्षम हुन्छन्। आफैले निर्णय लिने, आफैले निर्णयलाई पस्किने, आफैले मेहनत गरेर, आफैले काम गरेर, आफैले रिजल्ट हासिल गर्ने राशिको रूपमा मेष राशि पनि रहेको छ। र अर्को कुरा भनेको धेरै जस्तो अवस्थामा यिनीहरू सफल पनि हुन्छन्। यिनीहरू कसैसँग प्रभावित भएर अरूले के भन्यो, अरूले कुरा लगायो कि, अरूले नराम्रो भन्यो कि भनेर उतैतिर जाँदैनन् यिनीहरू। यिनीहरू कसैको कुराहरूलाई नमानिकन आफ्नो जे छ नि, आफ्नो जे अडिगता छ, जुन भाग्यता छ, त्यसैमा यिनीहरू अगाडि बढ्छन् र यिनीहरूमा भगवानको वास हुन्छ र दिव्य देवीदेवताहरूको शक्ति भएको राशिमा मेष राशि पर्छ। यसै प्रकारबाट अर्को राशि रहनेछ, त्यो राशिको नाम रहनेछ साथीहरू वृश्चिक राशि। वृश्चिक राशिमा पनि दिव्य शक्ति हुन्छ, यिनीहरू इमान्दारी पनि हुन्छन्। इमान्दारिता हुनु नै एउटा ठुलो शक्ति हो। र अर्को कुरा कसैसँग झुट बोल्दैनन्, तर यिनीहरू सोकिङका मालिक हुन्छन्, अरूलाई देखाउन चाहन्छन्, धेरै कमाउन चाहन्छन्। सबैले चाहन्छ कमाउन त, तर कोही कोही अलि धेरै मरिहत्ते नै गर्ने हुन्छन् क्या, पैसाका लागि, धनका लागि, सम्पत्तिका लागि। तर यिनीहरू पनि त्यस्तै खालमा पर्छन्। यिनीहरू पनि आफ्नो सम्पत्ति कमाउनका लागि, आफ्नो धनका लागि निकै नै प्रयास गर्ने खालका यिनीहरू हुन्छन्। त्यो भएको कारणले गर्दा पनि यिनीहरू जीवनमा धेरै नै प्रयासरत छन्। यदि अर्को कुरा वृश्चिक राशिको कुरा गर्यो भने विद्रोही भावनाका हुन्छन्, मनसँग एकदमै जुझ्ने खालका हुन्छन्। यिनीहरू हात खुट्टा लिएर लड्न त जाँदैनन्, तर मनमा नै विद्रोह गर्ने, अरूलाई कसरी परास्त गर्न सकिन्छ, आफू कसरी डटेर माथि जान सकिन्छ भन्ने कुरा यिनीहरूले बारम्बार एउटा मुड बनाइरहेका हुन्छन्, योजना बनाइरहेका हुन्छन्, योजना तर्जुमा गरिरहेका हुन्छन्। यिनीहरूका लागि यो सबैभन्दा एउटा पोजिटिभ कुरा पनि रहेको छ। र अर्को कुरा यदि गर्नुहुन्छ भने यिनीहरू खुद धोकेबाज हुँदैनन्। जहाँ धोका हुन्छ त्यहाँ यिनीहरू रहँदैनन्, बस्दैनन्। जहाँ धोका हुन्छ त्यो ठाउँमा फेरि, जसरी हाम्रो नेपालमा पार्टीका एक ठाउँ धोका दिन्छन्, फेरि अर्कासित मिल्छन्, फेरि उसैसँग आउँछन्, यसरी यिनीहरूले जीवन बिताउँदैनन्। एक ठाउँमा यिनीहरूलाई धोका भयो भने त्यो ठाउँ, त्यो राष्ट्र, त्यो स्थान यिनीहरूले छोडेर भए पनि, अन्त टाढै गएर भए पनि फेरि आफ्नो बाहुबलले, आफ्नो मेहनतले, आफ्नो प्रभावले यिनीहरूले विशेष तरिकाले आफ्नो जीवनलाई चलाउने गर्छन् र यिनीहरू एक दिन सफल भएर छाड्छन्। र वृश्चिक राशि हुनेहरू जीवनमा धेरै नै धनी र मुस्किललाई पनि सजिलैसँग जितेर अगाडि बढ्ने। जीवनमा यी राशिलाई धेरै मुस्किल हुन्छ, सजिलैसँग यिनीहरू कहिलेकाहीँ त सोच्छन् कि म अब बाँच्दिनँ होला, मेरो अब केही छैन होला, म हार्छु होला भन्ने जस्तो सोच्छन्। तर यिनीहरूको त्यो अलौकिक शक्ति, यिनीहरूमा रहेको देवी देवताको वास र भगवानको कृपाको माध्यमबाट यिनीहरूले जहिले पनि सफलतालाई भोग्ने गर्छन्। त्यसैले वृश्चिक राशि पनि एउटा धनी अलौकिक शक्ति लिएर जन्मेको, कसैले यिनीहरूलाई कसैले पनि फसाउन सक्दैन, किनकि यिनीहरूलाई पहिला नै थाहा हुन्छ यहाँ गलत हुँदैछ भनेर। यिनीहरू एकदमै धेरै षड्यन्त्रबाट बच्ने राशिको रूपमा पर्ने गर्छन्। अर्को राशि रहनेछ कुम्भ राशिको जीवनमा पनि त्यस्तै हुन्छ। यिनीहरूलाई पनि सबै कुरा थाहा हुन्छ। कुम्भ राशि भएका मानिसहरूको सबैभन्दा ठुलो विशेषता भनेको के हो भने यहाँनिर उनीहरू भावनामा बगेर कुनै पनि निर्णय लिँदैनन्। भावनामा बगेर अरूले केही भने भनेर आफ्नो काम गर्ने हो, चाहे राम्रो होस् चाहे नराम्रो होस्, आफूलाई अरूलाई के मतलब भन्ने खालको यिनीहरूको स्वभाव हुन्छ। भए पास नभए अभ्यास भन्ने खालको कडा बोली हुन्छ यिनीहरूको। यिनीहरू त्यसरी मेहनत गरिरहेका हुन्छन्। र जीवनमा यदि जरुर मानिसहरूको सबैभन्दा विशेषता भनेको के हो भने उनीहरूको भावनामा बगेर निर्णय नलिने र जहिले पनि भावनामा बगेर निर्णय लिने व्यक्ति कहिले पनि सफल हुँदैन पनि भनिएको छ। कुम्भ राशिका मानिसहरू धेरै रोचक, जिज्ञासु हुन्छन्। यिनीहरू बुद्धिमान पनि हुन्छन्, यिनीहरू जिद्दी पनि हुन्छन्, आत्मविश्वासी पनि हुन्छन्। आफूले जित्नका लागि जुनसुकै हदमा पनि यिनीहरू जान्छन् र यिनीहरूलाई हार्न कहिले पनि पसन्द छैन, जितको पसन्द छ। त्यही भएर यिनीहरूले आफ्नो हार हुँदैछ कि जित हुँदैछ कि यहाँ राम्रो हुँदैछ कि राम्रो हुँदै छैन कि भन्ने कुरा अलौकिक शक्तिद्वारा पहिला नै यिनीहरूले थाहा पाइसकेका हुन्छन्। त्यसपछिबाट यिनीहरूलाई जित र हारको सम्मिश्रण तयार पार्नका लागि यिनीहरूलाई निकै सहज हुन्छ। अर्को राशि रहनेछ मकर राशि। मकर राशिमा पनि अलौकिक शक्ति हुने राशि हो। राशि स्वामी शनि भएको राशि हो। शनिदेवको कृपा रहन्छ। यो राशिका मानिसहरू आत्मनियन्त्रणको भावना राख्छन्। यिनीहरूले नियन्त्रण गर्न सक्छन् क्या। कोही कसैलाई मिठो पुलाउ खान मन लाग्यो भने पुलाउमै ज्यान फाल्ने हुँदैनन्, हैन? यिनीहरू भनेको आफ्नो काममा अडिग रहने। कोही मान्छे स्त्रीको वशीभूत हुन्छ, कोही मान्छे खानाको वशीभूत हुन्छ, कोही मान्छे के को वशीभूत हुन्छ, तर यिनीहरू केहीको आफ्नो कामको वशीभूत हुन्छन्। अरू पब्लिकसँग यिनीहरूको मतलब हुँदैन। यिनीहरू भनेको आफ्नो काम गर्ने, मेहनत गर्ने। यिनीहरूको सोच्ने क्षमता एकदमै उत्कृष्ट छ। यो मानिसका मानिसहरू निकै सक्रिय हुन्छन्। र अर्को कुरा, मकर राशिका मानिसहरू आत्मविश्वासी हुन्छन्। यिनीहरूले आत्मविश्वासी भएको कारणले गर्दा मैले जस्तो सुकै काम पनि गर्न सक्छु भन्ने भावना रहेको कारणले गर्दा यिनीहरूले जीवनमा धेरै सफलता भोग्ने गर्छन् र यिनीहरूलाई कुनै पनि गलत हुँदैछ, नराम्रो हुँदैछ भने पहिला नै अलौकिक शक्तिले जानकारी दिन्छ। यही चार राशि नै हुन् साथीहरू जसको शिरमा देवीदेवताको वास र अलौकिक शक्ति भएर जीवनमा निकै प्रगति र उन्नति गरिरहेका हुन्छन्। म यति भन्दै बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।